सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। जतिजना हलभित्र थियो, उहाँहरूले सबैले हाम्रो कुरा सुन्नु भएको छ। अनि हलदेखि बाहिर जो शारीरिक रूपमा फिजिकल्ली एटेन्ड हुनु पाएन है, जसले चाहेर पनि वुमनहरूको प्रोग्राम जानुपर्छ भन्ने त थियो होला, तर कति बाध्यताले गर्दा आउनु भएन, उहाँहरूको लागि तपाईँले यो जुन है अवसर मलाई दिनुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज सिक्किममा है, सिक्किम पर्यावरण जुन चाहिँ त्यसको ब्यानरमा जुन प्रकारको वन विभागले पहिलोचोटि प्रथम है सिक्किम पर्यावरण संरक्षण विषय लिएर सिक्किम वन महिला सम्मेलन आज 14 तारिकको दिन यसरी चिन्तन भवनमा सम्पन्न गर्नुभएको छ। विशेष गरेर सिक्किम सरकारका वन विभागका माननीय मन्त्री महोदय अनि वरिष्ठ अधिकारीगण साथै सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै आभार प्रकट गर्न चाहन्छु, किनकि सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले नै है मार्गनिर्देश गर्नुभएको, उहाँको सपना अनुसार 2023 देखिको सिक्किम पर्यावरण पर्व मनाउँदै आएको छ। आज 3 वर्ष भइसक्यो। त्यसै अन्तर्गत यो जुलाईको 1 तारिकदेखिको आज 14 तारिकसम्म यो सिक्किम पर्यावरण पर्व है यसरी सम्पन्न भइसकेको छ। र त्यहाँ लास्ट दिनमा 14 तारिकको दिन आज सिक्किम वन महिला सम्मेलन यहाँ सम्पन्न भएको छ। विशेष गरेर यो सम्मेलनमा आयोजना गर्नुहुने आयोजकमा पनि हाम्रो वरिष्ठ महिला अधिकारीहरू नै रहनु भएको थियो, उहाँको सम्पूर्ण टिमहरू लाग्नु भएको थियो। यसरी नै आज आउने यहाँनिर दर्शकको रूपमा, अतिथिको रूपमा पनि सम्पूर्ण महिलाहरू नै रहेको र अहिले यहाँनिर मिडियाकर्मीहरू पनि बेसी है, 90% हाम्रो छोरीहरू नै यहाँ देख्दैछौँ। र विशेष गरेर मलाई अति नै राम्रो लागेको छ, खुसी लागेको छ। यो एउटा नयाँ ऐतिहासिक काम भएको छ, एउटा पहल भएको छ। अब महिलाहरूको योगदान है समाज निर्माणमा, राज्य निर्माणमा है धेरै ठुलो योगदान रहेको छ। त्यसरी नै पर्यावरण संरक्षणको यो है विषयमा पनि, यो क्षेत्रमा पनि महिलाहरूको अहिले होइन, युगौँदेखिको आफ्नो है भूमिका, आफ्नो योगदान उहाँहरूले दिइरहनु भएको छ। त्यसैको चर्चा परिचर्चा र आउने दिनमा अझै कसरी सशक्त प्रकारले तपाईँ हाम्रो पर्यावरणको संरक्षण गर्ने भन्ने विषयमा पनि विशेष चर्चा, किन यो चाहिँ हाम्रो प्राणसँग जोडिएको, हाम्रो अस्तित्वसँग जोडिएको विषय भएको कारणले गर्दा यही विषयलाई समेटेर सिक्किम वन महिला सम्मेलन आज सम्पन्न भएको छ र आयोजक समितिलाई, सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद चाहिँ यहाँ उपस्थिति जनाउनु हुने, जसलाई निमन्त्रणा दिनुभएको थियो, जसलाई इन्भाइट गर्नुभएको थियो, उहाँहरूले स्वयं यहाँहरू उपस्थित, 100% नै उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सम्मेलनमा धेरैवटा कुराहरू, हिजो गरिएको योगदानको कुरा पनि चर्चा हुन्छ र भोलि गर्नुपर्ने कुरा पनि चर्चा हुन्छ र त्यसमा के के अझै थप गर्नुपर्ने कुरा, त्यसै अन्तर्गत आज विभागीय कर्मचारी अधिकारीहरूले आफ्नो कुरा राख्नु भएको छ, उहाँहरूले फेस गरेको समस्याहरू उहाँले राख्नु भएको छ र आउने दिनको उहाँहरूले सुझाव पनि राख्नु भएको छ। आज उहाँहरूले दुईवटा माग राख्नु भएको छ। यसमा विशेष गरेर यो एउटा सरकारको नियम अनुसारले है हुने कुरा हो। त्यस कारणले गर्दा सम्बन्धित विभागका माननीय मन्त्री महोदय र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय समक्षमा उहाँहरूले आजको सम्मेलनमा भएको विषयलाई चर्चामा म पुर्याउनेछु।
वन महिला सम्मेलन भनेर we wanted to dedicate our अब women workforce in the forest department, which had never happened, and it didn't happen all of a sudden also. So I, first of all, I must thank my PCCF and Honorable Minister, sir, who actually were the push behind the thing. You know, we being Mahila ourselves, we didn't, somewhere we were a little hesitant about this, होइन? त उहाँहरूको, so when we are talking about Mahila Sammelan and all, we don't want to say that it is exclusively यहाँ हामी वुमेनले नै गरेर चाहिँ अगाडि बढेर चाहिँ उहाँ the other gender has no say भन्ने होइन। उहाँहरूको सहयोगले नै चाहिँ, उहाँहरूले अलि अझै उहाँहरूको सपोर्टमा नै चाहिँ हामी आज यहाँ आयौँ। So this is just to celebrate the large women workforce which is unnoticed somewhere and for conservation मा चाहिँ भनेर हामीले आज यो राखेको। So this will become calendar or the every year it will be done or not, we'll have to think. I think looking at the हाम्रो यो सबै भागीदारी हेर्दाखेरि चाहिँ I think we can think about it. त्योभन्दा बेसी के भन्नु, जोस चाहिँ मेरो क्या head of the department was there. He said that something like One Mahila, or he said that One Durga sort of thing has to be there भन्यो। So we were like, अरे वन दुर्गाको नाम भएन and all. But again, so as we were, यसो हामीले जहिले पनि यो पर्यावरण पर्व गर्दा चाहिँ it is a very long process we do in our department. We'll have five, six rounds of meeting. So in this five, six rounds of meeting, we decided at last that, okay, we are not agreeing on the title itself, and then we came to लास्टमा we agreed on One Mahila seems to be nice. So if it is One Mahila, then we are okay with it गरेर हामी आगे बढ्यौँ भनौँ न। अफिसर लेभलमा बस्नेहरू, बिओ साहब, आरओ साहबहरू, एफजीहरू भनेर त उहाँहरू ड्रेस लगाएर जहिले पनि देखिरहेकै हुन्छ नि त। त्यसले गर्दा हामीभन्दा पनि उहाँ खास एक्चुली ग्राउन्डमा, on the ground who is working is our चौकीदार, our nursery worker, होइन? उहाँहरूले हाम्रो काम गरिरहनु भएको छ। सो उहाँहरूलाई चाहिँ we thought that यो महिला सम्मेलनमा चाहिँ हामीले हाम्रो युनिफर्म स्टाफ, अफिसर्सहरूलाई, के भन्नु, सेलिब्रेट नगरेर उहाँहरूलाई चाहिँ अलिकति एउटा, what you call that, award गरिदिउँ, उहाँहरूको रिवार्ड गरिदिउँ, उहाँहरूलाई एप्रिसिएट गरिदियो भने they were very happy also.